फर्स्ट टाइम हो होइन भाउजूको, अहिलेसम्म चलाइसकेको थियो कि नै? ओहो ह्याप्पी दसैँ। त्यहाँबाट होला ल। Hello guys, good morning, welcome to our new vlog. आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। मैले हिजो अस्ति चाहिँ भ्लग बनाउन पाएको थिएन किनकि दसैँ थियो, टिका लाउन जानु थियो अनि यताउता भएर त्यति मौका पाएको थिएन होइन। अनि आजबाट फेरि रेगुलर भ्लग आउँछ। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्दै गर्नुहोला। आज मेरो भाइ र म चाहिँ पटका ल्याउन जान्छौँ होला। ल हेर्न सक्नुहुन्छ खाना चाहिँ हामीहरूले खाइसकेको छौँ, त्यही पनि मामुले फेरि मासु भात बनाउँदै होइसिन्छ। कसको लागि?
दादाको लागि यहाँ कपडा धोएर
दादा हिजो रातभरि उठ्सेको थियो दादा, त्यही भएर खाना खाइसकेको थिएन अनि खाना सकेको रहेछ,
बसेको थियो। तास खेली खेली आएछु, उठ्याइन।
उठ्सेको थिएन, अझै पनि उठ्सेको छैन। अब खाना बनाइदिनै पर्यो भनेर फेरि बनाउँदै होइसिन्छ। सबै सकिसकेको थियो,
मासु मात्रै बनाइदिन्छु ल,
मासु मात्रै हो। अहिलेसम्म उठ्सेको छैन त?
मासु नै।
ए मासु मात्र बनाइदिनु लाग्छ छ मामु चाहिँ। मैले खासमा पटका ल्याउन जाने भनेको थिएँ, तर यसकोमा हामीले टिका लगाएको छैनौँ, त्यही भएर अब एकछिनमा टिका लाउन जान्छौँ होला निहिरकोमा, अनि त्यसपछि पटका ल्याउँछौँ, त्यसपछि पानीपुरी खान जान्छौँ होइन त। ल हेर्नुहोस् गाइज, जम्मा 12 वर्ष छ, त्यही पनि स्कुटी हुर्काउँछ। ल हुर्का त, ल ल उडा ल, अँ ल ओके उडान त ल, सक्छ न, सक्दो रहेछ।
उडाइदिउँ।
हामी चाहिँ यसको घरमा आइसकेको छौँ। निहिर र म चाहिँ पटका लिएर आइसकेको छौँ।
पटाइ किनेर आइसकेको छ।
ल खोल्छु के के पटका।
यस कुकुरलाई त हेर्दै
मामुले नल्याउने भन्छ थियो, तर त्यस्तो ध्वनि प्रदूषण गर्नेवाला होइन, यो हातमा झिर
यस्ता पनि हुन्छ।
ग्रिन हो, ग्रिन
धेरै त ल्याएको छैनौँ, थोरै ल्यायौँ किनकि दसैँमा धेरै जलाउनु हुँदैन, मलाई थाहा छ।
ग्रिन पटाका छ।
यो चाहिँ जलेबी पटका भन्छ कि के पटका भन्छ, यो ल्याएको छौँ। खै अरू
यो 5 रुपियाँको फिर्फिरो,
5 रुपियाँ।
यो 50, यो चाहिँ मैनबत्ती पटका है।
5 रुपियाँको फिर्फिरो।
अहिले चाहिँ भाउजूले मासु पोल्दै होइसिन्छ। कुखुरा सुखुरा काटिसकेको, कसले काटेको?
मैले
कसले हो क्या? तिनजनाले मैले भन्छन् त। मामुले हो, मामुले काटिसकेको रहेछ। दाले काट्न मिल्दैन, भाउजूले काट्न मिल्दैन, यसले काट्न सक्दैन, त्यही भएर भाउजूले मासु पोल्दै होइसिन्छ। तैँले के गर्दैछिस्?
10 रुपियाँ
लसुन खोल्साउँदैछि होइन। मलाई पुच्छर राख्दैछ नि भाउजू, पुच्छर राख्दैछ होइन र ठिकै छ। आजभोलि पुच्छर पनि मन पर्दैन नि। हेर्नुहोस् आज हाम्रो घरमा को आएको छ, मेरो भाइ। पहिला हामी दुईजना सँगै ऊ त्यो स्कुलमा पढ्थ्यौँ होइन मामु, सँगै पढ्थ्यौँ। सानोमा त यसले लतक पनि खान्थ्यो फेरि मेरो, हो न, याद छ कि न हल्का फुल्का? लतक पनि कहिलेकाहीँ खान्थ्यो फेरि।
हस् त नमस्ते हजुर वरिष्ठ।
हजुर वरिष्ठ हस्त नमस्ते भन्थ्यो फेरि सानोमा यसले। हामीहरू सँगै पढ्थ्यौँ अनि मलाई लास्टै भोक लाग्ने भयो। त्यो हित्तिम थियो स्कुल, त्यही पछाडि निलो घर छ नि, हो त्यति। अनि यिनीहरू पहिला यो यति दुईवटा घर, यो केही पनि थिएन, हाम्रो घर मात्र थियो एक तला। अनि मलाई भोक लाग्ने भयो, अनि यसलाई जा त मामुले माथि नास्ता बनाइसक्यो कि भन्ने भयो। आउँथ्यो यो घर होइन, आएर के भन्थ्यो?
पिसाबले अत्ताउनु रहेछ गर्दै आउँथ्यो, टोइलेट छिर्थ्यो।
ए
माथि आएर भातहरू हुन्थ्यो, खान्थ्यो। त्यहाँबाट त्यो हेर्ने भान्सामा त्यहाँबाट बनाएँ। म फेरि ठ्याक्क सुत्या हुन्थ्यो, त्यति बेला स्कुल जान्थेन क्या। त्यहाँबाट बनाऊ यस्तो हेरेको नि तिमीहरू दुइटा त्यहाँबाट यसरी हेरे आउँथ्यो क्या चिप्लेटीबाट।
भोक लागेर त्यति बेला लास्टै हुने। अनि मैले यसलाई पठाउने भयो फेरि, जा त प्रवीण भन्ने भयो।
त्यहाँ भातमा त्यहाँबाट दुइटाले खाने भयो। बाई बाई।
मजै मजा होइन। ल
बासी भात त पर्बिनले एउटो राख्थेन, कस्तो मजाले खान्थ्यो
यसले त दिउँसो आउँदै बासी भात खाँदै बहुत खान्थ्यो यसले नास्ता।
नास्ता। कस्तो यी त यिनीहरू त कम बिग्री खान्छ कस्तै खाने।
यिनीहरू त सबैले फाल्छन् फेरि। मैले पटाका पनि ल्याएको छु गाइज। कसले लगाउँछ पटाका?
मैले फुलझरी।
भाउजूले पड्काइसिन्छ कि नै?
म जान्दैन।
आज जान्छिन् नभने भाउजूले मात्र पड्काइसिन्छ, अरू कोहीले पाउन तिमीहरू दुइटाले। अनि मामुले एउटा पड्काइसिन्छ।
म पक्काउँदैन, म पनि
तिमीहरू जान्दैनौ भने पनि केही छैन, तर आज भाउजूलाई दिन्छु मैले दामीवाला पटाका। त्यस्तो पड्किनेवाला होइन है फेरि गाइज, त्यो साउन्ड पोल्युसन यताउतावाला होइन, यत्तिकै रमाइलोको लागि हातमा यसरी समात्नेवाला अनि घुम्ने जस्तोवाला हो। त्यो पटाका ल्याएको छु अहिले, त्यो पनि गर्छौँ मलाई खानासाना खाइसकेपछि। भित्र हेर्न सक्नुहुन्छ खानासाना सबै पाकिसकेको छ। अब मासुहरू पाकेको छ कि नै हेरौँ है त। मासु जस्तो त मान्थे, तरकारी रहेछ, मासु पाक्न बाँकी रहेछ। पटाका चाहिँ कहाँ जलाउने हो?
तल रोडमा
रोडमा भन्दा पनि माथि जलाए पनि हुन्छ नि, हिजोलामै हिजोलामै ल हिजो लाउँछ मलाई चाहिँ।
त्यो खुट्टा पोल्दैन मलाई।
अहिले एकैछिनपछि खानासाना खाइसकेपछि पड्काउने भनिसकेको छ मामुले। त्यस्तो पड्किने पटका केही होइन, यत्तिकै रमाइलोको लागि एउटा घुम्ने पटका छ अनि एउटा हातमा समात्ने पटका छ। हामीहरू चाहिँ अब मासु खान लाग्छ। मेरो के हो यो? अय्या पुच्छर, यो मेरो फेभरेट हो है, यो चाहिँ मेरो फेभरेट हो। त्यसै पोले खाएन भन्ने, त्यसै गफान्ने,
खाइसिन्न।
किन नखाने र, खान्छु नि मैले। चाहिँ चामल सकेर मामुहरू मिलबाट भर्खर आइसकेको छ। कसले बोक्यो त त्यत्रो चामल?
मैले 25 किलो, दादाले 25 किलो।
दुईजनाले 50 केजी। यहाँ खाना सकिसकेको छ नि, यत्र जहान्छौँ त अनि सकिहाल्छ नि होइन। मस्तले
माथिबाट लिएर आयौँ कि।
चामल लिएर आइसकेको छ।
घर गयो।
के छ त अनि बेबी?
हेर्नुहोस् गाइस, मामुको फेभरेट चाहिँ खुट्टा हो है। खै मलाई पनि दिस्यो त, मेरो पनि खुट्टा फेभरेट हो फेरि। खै दिस्यो यो नाइको उताको हो त्यो। खै आहा, मेरो पनि फेभरेट खुट्टा, मामुको पनि फेभरेट खुट्टा। मामुले चाहिँ अब रातिको बेला पिनालु खोल्साउँदै होइसिन्छ। यो आजको तरकारी हो।
मसेरो बनाउने हो कि साना,
ए भोलि मस्यौरा बनाउने हो र, त्यही भएर यहाँ काट्दै होइसिन्छ मामुले होइन। ए हेर्नुहोस् त, मिठो लाग्छ कि नै मस्यौरा?
एकदम
भाउजूलाई मिठो लाग्छ कि नै? मिठै हुन्छ अरे। भाउजूले चाहिँ यता मासु पोल्दै होइसिन्छ, भोलि मस्यौरा सस्यौरा बनाइसिन्छ अरे। हेर्नुहोस् यो अहिले यहाँ भित्र यस्तो हुँदैछ। अनि म भित्र देखाउँछु है, भाउजूले मासु पोल्दै होइसिन्छ। अनि भित्र चाहिँ सोनुले खानासाना बनाएर रेडी पारिसकेको छ। ए खाना पाक्दैछ, भित्र चाहिँ मासु सासु पक्दैछ। चाहिँ हाम्रोमा खाना खाने भइसकेको छ, भाउजूले खाना खाँदै होइसिन्छ। यो चाहिँ कसको भएको? दादाको। यो दादाको, यो सोनुको भाग छ। खानासाना पाइसकेको छ। बाबा चाहिँ अहिलेसम्म आइसकेको छैन। एकछिनमा खानासाना खान्छौँ होला हामीहरू। अनि गाइस खानासाना खाइसकेपछि हामीहरूले पटका पड्काउनु पर्ने हुन्छ। एकछिन पड्काउनु पर्ने भन्दा पनि जलाउनु पर्ने हुन्छ। पहिला खाना खाऊँ, त्यसपछि पटका यताउता जलाउने कार्य हुन्छ। को चाहिँ हात के भयो अरे,
चिलायो बाबा।
यो मसुरो खोल्साउँदा खोल्साउँदा चिलाएको छ, त्यही भएर नुन सुन हालेर यो हात गराउनु लाग्छ।
ल
त्यो ल्याइदियो अरे कागती।
काटेर ल्याउनु।
यो कागती गरेपछि सन्चो हुन्छ र। ल कागती सागती हालेर अब यो गर्नु लाग्छ। लास्टै चिलाउँदो रहेछ
बाफ्रे, हेर त हात यस्तो रातो भइगयो,
है। हेर्नुहोस् त हात पनि कस्ता राता भएका छन् आज।
यसरी चिलायो कि बाफ्रे बाफ्रे चिलाएको।
ल चिलाएर यो रेडी भइसकेको छ। अब काट्न पर्दैन भने भ्याइयो भने अझै बाँकी रहेछ। मैले चाहिँ खाना खाइसकेको छु। मामुले चाहिँ अझैसम्म त्यो भ्याइसकेको छैन काम। खाना चाहिँ मैले खाइसकेको छु। अब पटका सटका ल्याएर ट्याक्क बाल्नुपर्ने हुन्छ, रमाइलो गर्नुपर्ने हुन्छ। भाउजूले चाहिँ अहिलेसम्म पटका पड्काइसकेको रहन्छ, खेलाइसकेको रहन्छ। त्यही भएर सुरुमा मैले भाउजूको लागि नै ल्याइदिएको, खासमा भन्नुपर्दा भाउजूलाई त दिन्छु। भाउजूलाई चाहिँ पटका ल्याइसकेको छ। फर्स्ट टाइम हो होइन भाउजूको? अहिलेसम्म जलाइसकेको थियो कि नै? जलाइसकेको थिएन। मामु चाहिँ त्यता भाँडासाँडा धुइसिन्छ। ल जाऊँ त हिँड्छ माथि। गाइज अब चाहिँ पटका तल अलि त्यो हुन्छ, त्यही भएर यहाँ माथि नै बाल्ने भनेर आएको छौँ हामीहरू। हेर्न सक्नुहुन्छ होइन। भाउजूले चाहिँ आज फर्स्ट टाइम एकछिन खै कता मुखियो भने हो यता माथि ल बाल्छु ल।
अब आङमा हालिदिनु। फाल्ने हो कि
यता
ल
छाड्ने हो?
घुमाउनु
हेर्नुहोस् है त,
के गर्ने, माथि फालिदिने हो?
नै फाल्ने होइन, हातमै समात्ने हो क्या।
बर्थडे केक जस्तो अरे के?
बल्दैछ यो सिधा मुखी यसरी हो क्या।
आङमा आउँछ त्यसलाई।
यो लाइटर चाहिँ सकिसकेको रहेछ, त्यही भएर यो बलेको छैन। यो ल्याइसक्यो भाउजू, यसरी गर्ने अनि स्वाट्ट लाइटर गरेर गर्ने। ल मामुले ट्राई गर्दै भइसिन्छ, यो बलेको छैन। ल भयो ल।
ल ल
ओहो ह्याप्पी दसैँ। यता नफाल्छु है। ल उडिसकेको छ हेर्नुहोस्। यो त लास्टै टिक्ने रहेछ है। आहा ल दामी है।
ए सानो,
ल हेर्नुहोस्, फर्स्ट टाइम भाउजूले गराउँदै होइसिन्छ। मैले खास स्पेसल्ली कस्तो धेरै टिक्ने रहेछ है।
ओहो ह्याप्पी रङ्गोली, ह्याप्पी ल ल
हेर्नुहोस् गाइजहरू।
आइज सानो,
ल सोनलाई पनि दिस्यो, ल बेबीलाई पनि दिस्यो यति पछि है। यति पछि बेबीलाई दिस्यो, लास्ट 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 बेबीलाई ल समात ल।
बेबीलाई ल ल बेबी, ल ल ल
ल सकिन लागिसक्यो, सक्यो।
यही घुमाएर यस्तो रमाइलो।
कस्तो ल राम्रो। ल अब घुम्नेवाला चक्की ल मामुले गर्छ। ल यहाँबाट बाल्छु, आफै घुम्छ पछि अर्को पनि। ल हेर्नुहोस् अब चाहिँ यो चक्की घुमाउँदो होइसिन्छ।
भाउजू पर गइसक्यो।
नजिक आइस न,
खै बोलेन त।
एकछिन एकछिन एकछिन, त्यहाँबाट होला। ल घुम। यो खै त घुमेन त एउटा पनि,
यही घुम्न सक्छ कि अहिले?
किन घुमेन यो?
दुईटा भएर
दुईटा सँगै भएर होला है। यो चाहिँ त्यो भएको छ हेर्नुहोस्।
पाइप
के भन्दा
ओहो धनै धुवा हुँदो रहेछ यसले त। यो चाहिँ एउटा पड्काम न खै, यो चाहिँ म पड्काउँछु खै दिस्यो।
ग्यास जस्तो हुँदो रहेछ भित्र।
सबभन्दा पड्किने पटका यो हो है त।
सानो त्यो त नपड्काउनु होला, त्यो
उता आइसो, यता यता आइसो मामा। खै अर्को एउटा खै भाउजू पड्काइसिने यो डर मान्छे।
उता फाल्छ न। नै
मामुहरू चाहिँ यता भइसिन्छ डराएर हेर्नुहोस्।
कान बुझ्छु म त।
ल
We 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 we.
हात पोल्ला छैन। ल भयो अब, भयो अब,
अब लास्ट अनि पड्काउनु म चाहिँ त्यसलाई हामीहरूले पटका, किनकि
पैसा नभएन।
धेरै किन ल्याउने हो र होइन, दसैँमा तिहारमा ल्याउने हो।
ल भयो।
ल गाइज हामीहरूले चाहिँ पटका पड्काएर आइसकेको छौँ। अब चाहिँ एडिटिङ गरेर भ्लग इन गर्नुपर्ने हुन्छ। त्यसैले जो जो नयाँ च्यानलमा हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला होइन। अब चाहिँ एडिटिङ यताउता गर्नुपर्ने हुन्छ, त्यो भ्लग इन्ड गर्नुपर्ने हुन्छ। Thank you so much for watching. आजलाई टाटा बाई बाई। ल ह्याप्पी दसैँ सबैजनालाई। दसैँ।